गिभन यो क्वेसन सारेर गिभन लेख तिमीहरू। गिभन EMF ब्राकेटमा equal to 15 volt, 15 volt, 15 volt, 15 volt, internal resistance 1 ohm. Internal resistance 1 ohm, internal resistance सानो r equal to 1. ल 1.0 भनेको यो 1 ओहम हो। अनि एक्सटर्नल रेजिस्टेन्स पनि दियो, एक्सटर्नल रेजिस्टेन्स ठुलो R equal to external resistance capital R equal to 10 ohm, 10 ohm। ल यति दिएको छ। एक्सटर्नल रेजिस्टेन्स R दियो, EMF दियो भने पहिलो नम्बरमा अब पहिलो नम्बरमा के निकाल्नु भनेको छ? Current I equal to what? Current I equal to what? I equal to what? करेन्टको value कति हो त? We have त्यो अघिको जुन फर्मुलाइजेसन गरेका छौँ, फर्मुलाइजेसन त्यो पहिलो फर्मुला हेरौँ। Current I equal to E divided by current I equal to E divided by capital R plus सानो r हो यसरी। अनि क्यापिटल E को भेल्यु हो 15, 15 अनि 10 plus 1, 10 plus 1। अब यो निकाल कति आउँछ I को भेल्यु। त्यो 10 प्लस 1 भनेको कति त 15 बाई 11 आयो, 15 बाई 11। यो I को value therefore I equal to
1.36 1.36
1 1.36 हैन, ठिक छ। ल 1.36 एम्पियर, 1.3 एम्पियर। अब दुई नम्बरमा हेर, दोस्रो नम्बरमा हामी निकालौँ यो दोस्रो नम्बरमा के हो भने टर्मिनल पिडी निकाल्नु भनेको छ। र terminal PD V equal to what? Terminal PD P dot D ब्राकेटमा V equal to what? यो निकाल्नु भनेको छ हामीले। अनि यसको लागि हेर, दिएको भ्यालुजहरू हेर्ने हो। टर्मिनल पिडी निकाल्नलाई दिएको भ्यालुज हेर्ने हो भने इएमएफ दिएकै छ, आर दिएकै छ, क्यापिटल आर दिएकै छ भनेपछि कुन फर्मुलामा जाने हो? टर्मिनल पिडी I त यहाँ निकालेको हो, आई हामीले निकालेको।
E is equal to IR.
तेस्रो नम्बरको फर्मुला, तेस्रो नम्बर Given value use गर्ने हो, क्यालकुलेटेड भ्यालु युज गर्नुहुन्न, बुझ्यो नि?
Sir.
क्यालकुलेटेड भ्यालु युज गर्नुहुन्न, गिभेन भ्यालु युज गर्ने हो। र गिभेन के हो त? गिभेन भ्यालुज के हो त? सानो are, सानो are, no no no, सानो R equal to E by V, E अघि भर्खर युज गरेको नि, -1, हेर त, E by V minus 1, E by V minus 1 into capital R, यो फर्मुला युज गर्ने हो।
I is
किन सबै गिभेन भ्यालु युज हुन्छ नि त। सानो आर को भ्यालु 1 हो, हेर, और सानो are equal to 1 हो। अनि ई को भ्यालु कति हो त? ई को भ्यालु 15 हो, यहाँ दियो अलरेडी। अनि भी को भ्यालु हामीले पत्ता लगाउनु छ, अनि -1, ठुलो आर को भ्यालु 10 हो। यसरी मैले भनेको। और अब हामी के गर्छौँ, ब्राकेट भित्रको एक साइडमा पार्छौँ, 15 बाई भी माइनस 1, अनि राइट साइडमा के लेख्ने त? 1 बाई 10 लेख्ने। के लेख्ने त? 1 बाई 10 लेख्ने यसरी। फेरि और 15 by V, 15 by V equal to 1 by 10 plus 1 आयो, किनभने लेफ्ट साइडको माइनस अर्को साइडमा गएर के हुन्छ त? प्लस हुन्छ, हेर। अनि इक्वल टु यो कति आउने भयो त? यो 10 1 11 बाई 10 आउने भयो है, 11 बाई 10, हेर त। और 15 इन्टु 10 है, 15 into
100.
15 into 10 equal to कति? 50 into 10 equal to 11 into V है, यति आउँछ होला, 11 into V।
E.
अनि त्यसैले भी को भेल्यु कति आयो त? यही साइडमा बनाइदिन्छु, हेर यो साइडमा खाली ठाउँ छ। अनि भी इक्वल टु कति त? भी
13.63।
13.63, sir.
150 divided कति त? 11 होइन?
Yes.
ल 13.63
63 volt.
Volt. ल यही यसको एन्सर आयो। ल हो, यसरी हामीले क्यालकुलेटेड भ्यालु युज गर्न पाइँदैन कि गिभेन भ्यालु युज गर्ने हो। त्यसैले हेर त, पहिलो नम्बरमा नि हामीले गिभेन भ्यालु युज गऱ्यौँ, दोस्रो नम्बरमा पनि हामीले के गर्यौँ त? गिभेन भ्यालु युज गरेर निकाल्यौँ। भी इक्वल टु यसरी हामीले निकाल्ने।